ल, सुरु गरौँ। आज हामी युवा उद्यमीहरूका लागि तयार पारिएका 10वटा सुनौला सूत्रहरूको बारेमा कुरा गर्दैछौँ। यो कुनै सामान्य सूची मात्र होइन, बरु एउटा यस्तो फ्रेमवर्क हो जसले उद्यमशीलताको यात्रालाई एकदमै सरल र स्पष्ट बनाइदिन्छ।
अब उद्यमशीलताको यो 10 सूत्र आखिर हो के त? हेर्नुहोस्, हामी यी 10 सूत्रलाई 1, 2, 3 गर्दै गनेर मात्र बस्दैनौँ, बरु हामी यसलाई तीनवटा खास चरणमा बाँडेर हेर्छौँ। यो एउटा यस्तो यात्रा हो जहाँ हरेक उद्यमीले यी चरणहरू पार गर्नै पर्छ।
त्यसो भए यात्राको पहिलो पाइला, त्यो हो उद्यमको आधारशिला। कुनै पनि ठूलो भवन बनाउनु अघि बलियो जग चाहिन्छ, होइन र? ठिक त्यस्तै व्यवसाय सुरु गर्नुभन्दा पहिले दिमागमा एउटा बलियो जग बसाल्नु एकदमै जरुरी हुन्छ।
यो जग बनाउने तीनवटा मुख्य सूत्रहरू छन्। पहिलो, आफूले काम गर्न लागेको क्षेत्रलाई गहिरो गरी बुझ्नु पर्यो। कम्तीमा 2-3 वर्ष त त्यसमा काम गरेकै हुनुपर्छ। अनि तेस्रो सूत्रले भन्छ, एउटा वास्तविक समस्या पत्ता लगाउनुहोस्। आफ्नो वरिपरि हेर्नुहोस्, मान्छेहरूलाई के कुराले दुःख दिएको छ। र चौथो, जुन एकदमै महत्त्वपूर्ण छ, अरूको नक्कल गर्नेतिर नलाग्नुहोस्। कसैले केही गर्यो भन्दैमा त्यतै हाम फाल्नु भनेको सुरुमै हार्नु हो। मतलब उद्यमशीलता भनेको ट्रेन्ड पछ्याउने होइन, वास्तविक समस्या समाधान गर्ने हो।
अब सातौं सूत्रले एउटा एकदमै महत्त्वपूर्ण कुरालाई स्पष्ट पार्छ। उद्यमशीलता र व्यापार, यो दुई फरक कुरा हुन्। हेर्नुहोस् त, उद्यमशीलताले नयाँ मूल्य सिर्जना गर्छ, जबकि व्यापारले भएकै चिज किन्ने बेच्ने काम गर्छ। उद्यमशीलतामा जोखिम पनि बढी, प्रतिफल पनि बढी हुन्छ। नेपाल जस्तो इकोसिस्टममा त यो झनै फरक छ। त्यसैले यो साधारण किन बेच हो भन्ने सोच्नुभयो भने अपेक्षा मिल्दैन।
जग त बन्यो, अब त्यो जगमाथि घर कसरी बनाउने त? हाम्रो यात्राको दोस्रो चरण हो स्मार्ट कार्ययोजना। यहाँ हामी आइडियालाई वास्तविकतामा बदल्ने कुरा गर्छौं, त्यो पनि बुद्धिमानी तरिकाले।
यो कार्ययोजनाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्र नम्बर 2 हो। यसले भन्छ, अरू जेसुकै गर्नुभन्दा पहिले दुईवटा कुरामा पोख्त हुनुहोस्, एक्सेल र एकाउन्टिङ अनि डिजिटल मार्केटिङ। किनकि व्यापारको भाषा भनेकै यही हो, एकातिर नम्बरहरू, अर्कोतिर मानिसहरूसँगको सञ्चार।
अब कुरा गरौँ पैसाको। पाँचौं सूत्रले भन्छ, आँखा चिम्लेर ठूलो लगानी गर्ने गल्ती कहिले नगर्नुहोस्। जबसम्म तपाईँको आइडियाले काम गर्छ भन्ने प्रमाण भेटिँदैन, लगानी नगर्नुहोस्। र छैटौं सूत्रले त झनै राम्रो मोडल देखाउँछ। बजारबाट जे कमाइन्छ त्यसैलाई फेरि व्यवसायमा लगाएर अघि बढ्नु सबैभन्दा उत्तम हो। यसलाई बुटस्ट्र्यापिङ भनिन्छ, जहाँ व्यवसाय आफै आत्मनिर्भर बन्छ।
आठौं सूत्रमा एउटा एकदमै गजबको सिद्धान्त छ, टालो सिद्धान्त। यो भनेको के हो भने सुरुमा सिङ्गो दौरा सुरुवाल बनाउनतिर नलाग्नुहोस्, बरु एउटा सानो टालोबाट सुरु गर्नुहोस्। त्यो टालो भनेको तपाईँको सानो तर मुख्य उत्पादन हो। त्यसलाई यति राम्रो, यति पर्फेक्ट बनाउनुहोस् कि त्यसैको आधारमा पछि सिङ्गो व्यवसाय खडा गर्न सकियोस्। पहिले सानो कुरामा उत्कृष्टता, अनि मात्रै विस्तार।
ल, जग पनि बन्यो, त्यसमाथि काम पनि सुरु भयो। तर के यतिले मात्र पुग्छ? अहँ, पुग्दैन। अब आउँछ हाम्रो यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण, दिगोपनको अनुशासन। यो त्यो चिज हो जसले व्यवसायलाई केही महिना होइन, वर्षौंसम्म टिकाइराख्छ।
नौौं सूत्रले एउटा ठूलो भ्रमबाट हामीलाई बचाउँछ। आजकल सेलिब्रिटी उद्यमी बन्ने होड चलेको छ, होइन? तर वास्तविक हिरो को हो? मिडियामा छाउने व्यक्ति कि ग्राहकको मनमा बस्ने व्यक्ति? यो सूत्रले भन्छ, प्रसिद्धि र मिडियाको पछि नलाग्नुहोस्, बरु ग्राहकको प्रतिक्रिया सुन्नुहोस् र उनीहरूको समस्या समाधान गरेर उनीहरूको हिरो बन्नुहोस्।
र अन्तिम दशौं सूत्रले त हिसाबै देखाइदिन्छ। सुरुवाती दिनहरूमा आफ्नो 90% ध्यान कहाँ लगाउने? हेर्नुहोस्, 45% ध्यान ग्राहकको प्रतिक्रियामा र अर्को 45% ध्यान वित्तीय अनुशासनमा। बाँकी रहेको 10% मात्रै मार्केटिङमा। मतलब सुरुमा हल्लाखल्ला गर्ने होइन, भित्रबाट व्यवसायलाई बलियो बनाउने हो।
त्यसो भए यो सबैलाई जोडेर हेर्दा के देखिन्छ त? यी 10 सूत्रहरू केवल नियमहरूको सूची होइनन्। यो त एउटा यात्रा हो। पहिले बलियो आधारशिला बनाउने, त्यसपछि सही कार्य योजना अनुसार अघि बढ्ने र अन्तमा अनुशासन कायम राखेर टिकिरहने। यही हो दिगो सफलताको बाटो।
अब यो सबै कुरा बुझिसकेपछि एउटा अन्तिम प्रश्नबारे सोचौँ। त्यो सानो टालो के हो? त्यो एउटा सानो कुरा के हो जसलाई पर्फेक्ट बनाएर एउटा ठूलो यात्राको सुरुवात गर्न सकिन्छ? आजैबाट सुरु गर्न सकिने त्यो टालो के होला?